दिव्य कुराहरू राख्नु भएको छ। सबैभन्दा पहिला विद्येश्वर संहितामा आद्यन्तमङ्गलमजात समान भाव मार्यं तमी समजरामरमात्मदेवं पञ्चाननं प्रबल पञ्चविनोदशीलं सम्भावये मनसि शङ्करमम्बिकेशम्। भोलेनाथ भगवान शङ्करको मङ्गलाचरण गर्नुभएको छ। सबैभन्दा पहिला यो शिव महापुराण, श्री शिव महापुराणै हो है। 18वटा महापुराणमध्ये एउटा पुराण शिव महापुराण। म संक्षेप संक्षेप सार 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 हजुरहरूलाई बताउँदै बताउँदै जान्छु है। हजुरहरूलाई बिहान महाभारत बताउँछु म अहिले यो समयमा अबदेखि शिव महापुराण कथा है। हजुरहरूले यो समयमा चाहिँ शिव महापुराण कथा हजुरहरूले कुन कुन समयमा के के सुन्ने त्यो पनि हजुरहरूले रुटिन थाहा पाइराख्नुहुन्छ। शिव महापुराणमा यहाँ सबैभन्दा पहिला पहिलो अध्यायमा मङ्गलाचरण राख्नु भएको छ। यो मङ्गलाचरणमा के छ भन्दा आदिदेखि अन्त्यसम्म मङ्गलै मङ्गल रूप भगवान शङ्कर, भोलेनाथ भगवान शङ्कर आदिदेखि अन्त्यसम्म एकनासले भगवान के हुनुहुन्छ? मङ्गल रूप हुनुहुन्छ, मङ्गलका खानी भगवान भोलेनाथ भगवान शङ्कर बराबरको अर्को कुनै देवता हुनुहुन्न। हेर्नुहोस्, सबै देवता, त्यसैले त भगवान शङ्करलाई के भनिन्छ? देवादिदेव महादेव भगवान भनिन्छ। भोलेनाथ भगवान शङ्करको बराबरको देवता अरू कुनै पनि हुनुहुन्न है। त्यसैले भगवान शङ्करको नाम के हो? महादेव, देवादिदेव महादेव भगवान भनिन्छ। त्यसैले त आदिदेखि अन्त्यसम्म मङ्गलै मङ्गल हुनुभएका भोलेनाथ भगवान शङ्कर बराबरको देवता अरू कोही पनि छैन। यो श्लोकको अर्थ है। सबैका पूज्य भोलेनाथ भगवान शङ्कर त्रिलोक पूज्य, सम्पूर्ण देवताहरूका पूज्य, कहिले पनि वृद्ध नहुने, बुढो नहुने भगवान शङ्कर सधैँ एकनास, सही जहिले पनि एकनास हुने, कहिले पनि वृद्ध नहुने, स्वयं प्रकाश रूप भगवान शङ्कर के हुनुहुन्छ? स्वयं प्रकाश रूप भोलेनाथ भगवान शङ्कर, पाँच मुखवाला, सद्योजात, वामदेव, ईशान, तत्पुरुष, यी भगवानका रूप है। यी भगवानका अघोर हैन, भगवान शङ्करका पाँच मुख छन्। पञ्चमुखी भोलेनाथ भगवान शङ्कर। पशुपतिनाथमा पनि हजुरहरूले याद गर्नुभयो होला, भगवान शङ्करका कतिवटा रूप छन्? पाँचवटा मुख छन् नि। ऊर्ध्वमुख ईशान हैन, पूर्व पश्चिम उत्तर दक्षिण भगवानका यी पञ्चमुख, पाँच मुखवाला। सबै भक्तलाई विघ्न पार्ने पाँच विषयबाट माथि उठाउने, भक्तहरूलाई विघ्न पार्ने पाँच विषय भनेका के के हुन् त? शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पाँच विषय हुन्। सुनेर पनि मान्छेको मन चञ्चल हुन्छ, स्पर्श छोएर पनि मान्छेको मन चञ्चल हुन्छ, रूपले मान्छेको आकार आकृति वस्तु कुनै पनि प्राणी देख्दाखेरि पनि मान्छेको मन चञ्चल हुन्छ। अनि रस चाखेर खान्छ, खाएपछि त्यो मिठो लाग्ला, स्वाद मिठो, टिटो तितो, टर्रो, अमिलो, पिरो हैन। यो यी सम्पूर्ण के हो त भन्दा पाँच विषयहरू। रस, गन्ध भनेको नाकले सुँघेर, हो यसको बास्ना यति मिठो छ, यस्तो पाए हुन्थ्यो, तिनलेबाट यी पाँचै विषयले के गराइदिन्छ भन्दा हाम्रो मन चञ्चल गराउँछ। हेर्नुहोस् है, यी पाँच विषयलाई माथि उठाउनेवाला भोलेनाथ भगवान शङ्कर, यी पाँच विषयले छुनै सक्दैन भगवान शङ्करलाई। शब्द, रूप, के अरे शब्द, स्पर्श, रूप, रस, गन्ध, यी पाँच विषयले भगवान शङ्करलाई छुन सक्दैन। ल, यस्ता भोलेनाथ भगवान शङ्कर सारा जीवको कल्याण गर्ने, सारा जीवको भगवान शङ्करको नामै त्यो हो कि कल्याण, मोक्षम, मोक्ष कल्याणम ददाति, मोक्षदम भनेको छ नि। शिवलाई के भनेको छ? कल्याणदाता, मोक्षदाता भगवान शङ्कर। त्यस्ता भगवान शङ्कर अम्बिकाका पति भगवान शङ्करलाई हामी हृदयमा ध्यान गर्दछौँ। भोलेनाथ भगवान शङ्करलाई हामी के गर्छौँ? हृदयमा ध्यान गर्दछौँ।
हेर्नुहोस् कति पवित्र कथा, हेर्नुहोस् त। यो मङ्गलाचरणको मात्र एउटा श्लोक है। म आज हजुरहरूलाई यो भिडियोमा यो शिव महापुराणको सार सार कथा के रहेछ त, यो शिव पुराणले के बुझाउन खोजेको रहेछ, शिव तत्त्व के रहेछ। शिव पुराण भनेपछि होइन विशाल लगाइन्छ, यो शिव पुराणको सार तत्त्व के हो त, म आज यो भिडियोमा हजुरहरूलाई यति दिव्यसँग बताउँछु, जोडिँदै जानुहोला है। हजुरहरू सबैलाई स्वागत छ मेरो गार्गी चाौलागाईँ युट्युब च्यानलमा। एक लाइक पनि गरिदिँदै जानुहोला, सब्सक्राइब गर्दै पनि जानुहोला। शिव पुराण अति दिव्य पुराण हो है। त्यसैले म आजबाट म यो समय जतिखेर पनि म हजुरहरूको लागि शिव पुराणको समय भनेर छुट्याएको छु। यो शिव पुराणको समय है, 10 बजेदेखि 12 बजेसम्म शिव पुराण आनन्दले श्रवण गर्ने सबैजनाले है, जति जति हुनुहुन्छ हजुरहरू सबैलाई स्वागत छ है। शिव पुराण कथा सुन्नको लागि जोडिनुहोला। पवित्र कथा भोलेनाथ भगवान शङ्करका दिव्य दिव्य लीलाहरू हेर्नुहोस् है। सारा जीवका कल्याण गर्ने अम्बिकाका पति भोलेनाथ भगवान शङ्करलाई हामी हृदयमा ध्यान गर्दछौँ भनेको छ। हेर्नुहोस् भगवान शङ्करको। र यो पहिलो अध्यायमा चाहिँ सुतजी महाराजीले शौनकादि 88,000 ऋषिमुनिलाई बताइराख्नु भएको छ यो कथा। शौनकादि 88,000 ऋषिमुनिले अनेकान प्रश्न गर्नुभएको छ, धेरै प्रश्न छन् है। यो पहिलो अध्यायमा धेरै धेरै प्रश्न छन्। कलियुगका मनुष्यको कल्याण कसरी हुन्छ मुनिदेव? हे गुरुदेव, कलियुगका मनुष्यहरू, कलिका मनुष्य हेर्नुहोस् त, कलिका मनुष्यहरू आसुरी स्वभावका हुन्छन्, मन्दबुद्धि भएका हुन्छन्, छोटो आयु भएका हुन्छन्, पापाचरण गर्नपट्टि मात्रै लाग्छन्, राग छ, द्वेष छ, क्लेश छ, ईर्ष्या छ, मद छ, मत्सर छ। यस्ता मनुष्यहरूको उद्धार कसरी होला? सुतजी महाराजजी समक्ष शौनकादि 88,000 ऋषिमुनिहरूले नैमिषारण्य क्षेत्रमा, पवित्र ठाउँ है, नैमिषारण्य क्षेत्र भनेको अति पवित्र ठाउँ, त्यहाँ अनेकान प्रश्न गर्नुभयो। धेरै प्रश्न छन् है सुतजी महाराजजीलाई गर्नुभएका प्रश्नहरू शौनकादि मुनिको। यो कथा आज हजुरहरूले यति मजाले बुझ्नुहुन्छ, म त्यति प्रष्टसँग म हजुरहरू समक्ष राख्दैछु, जोडिँदै जानुहोला है सबैजना। यहाँ भन्नुहुन्छ कलिका मनुष्यहरूको उद्धार कसरी हुन्छ प्रभु? र सारा यी एकपटक यो अध्यायमा, पहिलो अध्यायमा चाहिँ के छ भन्दा, एकपटक गङ्गा र यमुनाको नदीको सङ्गम के हो? प्रयाग। त्यो प्रयागमा शौनकादि 88,000 ऋषिमुनिहरू त्यहाँ बस्नु भएको थियो। शौनकादि 88,000 ऋषिमुनिहरू त्यहाँ यज्ञ गर्न, द्रव्य यज्ञ भनेको छ, द्रव्य यज्ञ है। द्रव्य यज्ञले चाहिँ के गराउँछ भन्दा स्वर्ग प्राप्ति मात्रै हो। द्रव्य यज्ञ गर्न लाग्नु भएको थियो। त्यही बेलामा चाहिँ रोमहर्षण सुतजी महाराजजी त्यहाँ पाल्नुभयो। सबैजना उठ्नुभयो, स्वागत सत्कार गर्नुभयो, दिव्य पूजा आरती, मुनिको चरण पखाल्नुभयो, सम्मान गर्नुभयो, दिव्य आसनमा, उच्च आसनमा राख्नुभयो। तत्पश्चातै त्यहाँ सबै ऋषिमुनिहरूलाई प्रणाम गरेर कलिका मनुष्यहरूको उद्धार गर्ने उपाय के होला? कति चिन्ता हेर्नुहोस् त, ऋषिमुनिहरूलाई आफ्नो विषयमा भन्दा पनि अरूको उद्धार कसरी हुन्छ, कल्याण कसरी हुन्छ। साधु सन्तहरूको जीवन भनेको अरूको उपकारको लागि हो। यसरी प्रश्न गर्नुभयो, कलिका मनुष्यहरू कसरी पापबाट मुक्त होलान्, पापाचरणमा लागिराख्छन्। कलिका मनुष्यहरूको आयु थोरै छ, धेरै लामो समय पनि बाँच्दैनन् ती कलिका मनुष्यहरू, तिनीहरूको कल्याण कसरी होला? कुकर्मी छन्, दुष्ट छन्, सबै दुष्ट छन्। ब्राह्मण क्षेत्री जति पनि छन् सबै आफ्ना आफ्ना धर्ममा छैनन्। हेर्नुहोस्, ब्राह्मण भनेका छन् नीच कर्महरू गर्दै गएका छन्, क्षेत्रीले गर्नुपर्ने पर्ने कर्म ब्राह्मणले गरिरहेछन्, क्षेत्रीले गर्नुपर्ने कर्म ब्राह्मणले गरिरहेछन्, ब्राह्मणले गर्नुपर्ने कर्म क्षेत्रीहरूले गरिदिरहेछन्। सबै आफ्नो स्वधर्ममा कोही पनि छैन। यस्ता पापीहरूको उद्धार कसरी होला? अनेकान प्रश्न गर्नुभएको छ। हेर्नुहोस् है, यति दिव्य दिव्य प्रश्न छ। म हजुरहरूलाई आज यो शिव महापुराणको यति पवित्र कथा लिएर उपस्थित भएकी छु है। हजुरहरू सबैजना नझुक्किनु होला। एक समयमा महाभारतको कथा, अहिले वन पर्वको निवात कवच युद्ध पर्व चलिरहेछ। म एक समय महाभारत लिएर आउँछु, एक समय म यो शिव पुराणको कथा लिएर आउँछु। यो शिव पुराणको पनि ज्ञान होस् है। सबैजना जोडिँदै जानुहोला, लाइक गरिदिँदै जानुहोला, गार्गी चाौलागाईँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिँदै पनि जानुहोला। अति पवित्र पवित्र कथाहरू, यो शुभ अवसर, बडा अवसर, यो च्यानललाई माया पनि गरिदिँदै जानुहोला। कलेका मनुष्यहरूको आयु कम छ, तिनीहरूको उद्धार कसैले होला? कुकर्मी, दुष्ट, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र सबै आफ्नो धर्ममा रहेका छैनन् भनेदेखि यस्ता पापीलाई कुन साधनद्वारा तार्न सकिएला? यस्ताको उद्धार कसरी होला? ल हेर्नुहोस् प्रश्न है, कति दिव्य छ, कति मार्मिक प्रश्न गर्नुभएको छ। सबै आफ्ना आफ्ना धर्ममा छैनन्, त्यस्ता पापीलाई कुन साधनद्वारा कल्याण गर्न सकिन्छ भनेर अनेकान प्रश्न गर्नुभयो। सुतजी महाराजीले लाई शौनकादि 88,000 ऋषिमुनिहरूले यसरी प्रश्न गर्नुभएको छ। पहिलो अध्यायमा चाहिँ प्रश्नै प्रश्न रहेको छ है। अब जोडिँदै जानुहोला। यहाँ यो दोस्रो अध्यायमा गएपछि शौनकादि 88,000 ऋषिमुनिलाई सुतजी महाराजीले, हेर्नुहोस् है, सुतजी महाराजीले यति दिव्य कथाहरू बताइरहनु भएको छ। म यो